लेखा सफा पनि भयो, मेरो हातबाट पनि चल्यो।
हो, सफा पनि भयो, हेर्दा कति राम्रो फुल पनि होइन देख्ने।
कति राम्रो फुल पनि। बेलुका बेलुका पानी पनि हाल्छु, पानी पनि हाल्छु।
अँ अँ अँ
अनि त्यो बढालको उनीहरूले बढाल्छ, फेरि मेरो पालो बढालेर त्यो कसिङ्गरहरू एउटा प्लास्टिक हालिराख्छु।
अँ
नजानु है लड्छ भने लड्दिनँ, बिस्तारै अँठ्याउँछु नि त, फेरि अँठ्याउँछु।
अँ। बिस्तारै बिस्तारै जाने नि होइन। हो।
म आफै विचार गर्छु यो किन यसरी सुक्यो, बाल्टीमा पानी हाल्छु अन्त ओछाल्छु, पानी ओछाल्नु त सक्छु त, किन यति साह्रो सुकेको, हेर्दा त फु गर्दा ढल्ला जस्तो भइसक्यो, त्यस्तो भयो।
अँ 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 उम्। छ छ, हो हो, यो उमेरमा होइन। अँ, अनि
अनि यो पानी ओछाल्छु, पानी ओछाल्नु सक्छु, अलिकति तागत त किन यसरी मलाई सुकायो, केले सुक्यो होला भन्छु आफै त्यति।
उम्,
तर अन्त सक्ने चाहिँ गरिरहन्छु, हात चलाइरहन्छु, तल माथि बाहिर भित्र।
त्यस्तो लागिरहेको हुन्छ। अँ हो। अब मैले जे भन्छु होइन, यो कुरा आमाले पहिल्यै गरिराख्नु भएको रहेछ, मलाई धेरै खुसी लाग्यो।
हजुर हजुर
यस्तो मान्छे त मैले देखेकै थिएन, कुरा गरेकै थिएन।
हजुर हजुर
हजुरलाई भेटेर मलाई धेरै धेरै खुसी लागेको छ है।
हजुर हजुर हजुर
हजुरको जुन यो प्रेरणा हो कि हाम्रो लागि त।
हो हो
अब के गर्ने भने हजुरले जे सक्नुहुन्छ नि घरको कामहरू, मतलब त्यो बढाल्ने होइन, गमलाको फुलको पातहरू सुकेको पात निकालिदिने होइन, बाल्टी उठाउन सक्नुहुन्न एउटा बोतलको पानी उठालेर हाल्ने होइन।
हजुर हो हो त्यो मेरो विचार नि, म यसरी सुकेँ, यो बाल्टीको पानी ओछाल्नु सक्छु सक्दिनँ, ओछाल्छु, फेरि ओछाल्ने तागत त छ त, किन यसरी सुक्यो, के भएर सुक्यो, म आफै छक्क पर्छु क्या, छक्क पर्छु किन सुक्यो होला, अलिकति यो दबाईकै कमजोरी होला मलाई कि के कसो भयो भन्छु र अनि त्यही उपचारको लागि सम्झेर आएको
होइन। उम्, उम्, अहँ, छक्क पर्नुहुन्छ। उम्, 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 आएको है। त्यही त, उपचार पनि लिइराख्नुपर्छ आमा।
डक्टर। हजुर
घरमा हजुर बिजी हुनुहुन्छ आफ्नो काममा होइन, मतलब जे जे काम गर्नुहुन्छ, हजुरको नाति नातिना हुनुहुन्छ, छोरा बुहारी हुनुहुन्छ, यस्तो सहयोगी हुनुहुन्छ होइन।
हो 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 छ छ छ छ।
अनि त्यसपछि हामीलाई अरू मान्छेसँग पनि त भेटघाट गर्नुपर्छ नि होइन, हो नि है।
अरू मान्छे भेटिन्छ, भेटिन्छ।
अनि अरूले पनि हजुरलाई बुझ्ने मौका पाउँछ, तपाईँबाट सिक्ने मौका पाउँछ क्या आमा है।
हजुर हो हो हो
हजुरले यो उमेरमा गएर यस्तो गरिराख्नु भएको छ भन्ने हुन्छ। अनि कहिलेकाहीँ आराम गर्न मन लाग्यो, आराम गर्ने, हजुरलाई खुसी केले मिल्छ, खुसी केले मिल्छ त्यही गर्ने है आमा, त्यही गर्ने।
हजुर हजुर हजुर। म यताउता हिँड्नु डुल्नु बढाल कुढाल गर्नु फुलमा पानी हाल्नु यस्तै गर्ने, अब मेरो अरू काम छैन।
उम्,
गाउँमा भए पो बाख्रा कराउँछ, बस्तु कराउँछ, भोकले मऱ्यो बस्तु, कता हो बितिसक्यो, त्यो छैन।
उम्, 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 उम्,
बढाल कुढाल अनि अब लुगा फुकाइराख्यो, लुगा धोइदियो भने धोइदिन्छ, ठिक्क सफा बनाइदिन्छ।
उम्, हो।
मेरो जेसुकै होस्, मैले पनि यो बुहारीहरूलाई मैले केही भनेको छुइनँ नराम्रो, उनीहरूले पनि केही भनेको छैन, मन शान्ति क्या
उम्, उम्। हजुरले भन्नुभएको नि भगवानको उसमा हुन्छ भनेर, भगवानले नै दिएको के हजुरलाई, हजुर जस्तो राम्रो मान्छे बुहारीहरू पनि त्यस्तै राम्रो।
भयो। हजुर, उनीहरूले राम्रै गर्छ। अनि त्यहाँबाट अब यो जुर्नु पनि अब यहाँ के लेखिदिएको छ भावीले, हामीले बाहिर देखेकोले हुँदैन अरे, यहाँ लेखेकै हुन्छ, लेखेको चाहिँ भोग्नुपर्छ अरे भन्नुहुन्छ।
हो, हुँदैन, लेखेकै हुनुपर्छ। हो
होला पनि, होला पनि।
हो आमा।
अहिले मलाई सबै कुरोबाट सुबिस्तै छ, पिर बाधा छैन, छैन पिर बाधा।
उम्, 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 छैन है। ल, अब बसेको बेलामा हजुरलाई मैले एउटा अरू पनि गर्ने थेरापीहरू सिकाउँछु होइन।
हजुर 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 हजुर
थेरापी भन्नाले बसी बसी गर्ने। हजुर यसरी कुर्सीमा यसरी बस्नुहोस् त अलिकति, हो आरामसँग होइन, बसेरै गर्ने।
हजुर हजुर
हजुरको घरमा कुर्सी हुन्छ नि होइन, आरामसँग बस्ने, जहाँ सजिलो हुन्छ।
छ छ छ छ।
यो गोराहरूलाई हल्का राख्ने कि हल्का है, यहाँ राख्नुहोस् त, हो यहाँ हल्का हल्का राख्ने आरामसँग। मानव तपाईँ जम्मै आफ्नो भार कुर्सीमा छापिदिनु भएको छ, पुरै भार है त।
ए यस्तो
जिउहरू छोडिदिनु।
हो, जहाँ दुख्छ हजुरलाई त्यही हात राख्नुहोस् त, यहाँनिर दुख्छ नि आमाको, यसरी राख्नुहोस् है आमा।
ल
ल यसरी चाल पाउने कि है त।
यहाँ यहाँ पोल्छ।
हो, पोल्ने ठाउँमै है, पोल्ने ठाउँमै यहाँनिर हात राख्ने कि है। हजुरको यसरी हात हुन्छ नि, हो हुने रहेछ त मजाले। हो यसरी यसरी टपक्क बाँध्नुहोस् होइन।
अब यो किन राख्न लगाएको भने हजुरको सास कतिको मजाले हुने रहेछ भन्ने कुराको लागि है, कति मजाले हजुरले श्वास प्रश्वास गर्न सक्नुहुन्छ भन्नलाई है आमा।
हो हजुर।
अब एकैपटकमा थाहा हुँदैन, तर बिस्तारै मैले जसरी गर्छु त्यसरी गर्ने है आमा, हुन्छ?
हुँदैन।
यसरी नाकबाट बिस्तारै लामो गहिरो सास लिने अनि पेटलाई फुलाउने है त। लिनुहोस् त, गर्ने अनि मुखबाट फाल्ने गरेर फाल्ने है। फेरि नाकबाट लिने, पेट फुल्छ नि होइन, फेरि गरेर फाल्ने है आमा। फेरि लिनुहोस् त, अनि मुखबाट फाल्ने। हो, गुड। यस्तै गरिराख्ने है त। अरू बेलामा हामी जसो पाए त्यसरी गरेर लिँदा हुन्छ श्वास।
हजुर।
यो चाहिँ एउटा एक्सर्साइज हो के, एउटा कसरत हो हाम्रो है।
हजुर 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 हजुर।
यो हामी जति मजाले सास लिन्छौँ नि त्यति धेरै यो अक्सिजन हाम्रो दिमागमा जान्छ।
हो हो।
त्यो दिमागमा अक्सिजन धेरै गएपछि दिमागको सबै नसा त हाम्रो शरीरमा फैलिएको छ, हो कि होइन आमा?
हजुर हो।
यो सबै नसाहरू भनेको हाम्रो दिमागबाट आएको नसा हो, आएको नसा।
दिमागमा। हो।
अब हामीले लामो सास लियौँ, लामो सास फाल्यौँ भनेपछि लामो सास गएपछि त्यो दिमाग चाहिँ स्वच्छ, सफा, स्वस्थ भइरहन्छ के।
हो।
दिमाग स्वस्थ भयो भनेपछि हाम्रो यो सबै नसाहरू स्वस्थ हुन्छन् है आमा।
हजुर हजुर।
त्यही भएर यो चाहिँ समय समयमा हजुरलाई फुल सुल गोरेर यसो बस्न मन लाग्यो भने बसेर यही एक्सर्साइज गरिराख्ने है त।
ल।
यसरी हात राख्ने, आरामसँग बस्ने अनि गर्ने, अनि मुखबाट गरेर फालिदिने है आमा।
नाकबाट
लिने अनि मुखबाट फालिदिने है त, मुखबाट गरेर फाल्ने। घरमा त मास्क लाउनु पर्दैन नि त होइन, मास्क लाउनु पर्दैन।
पर्दैन पर्दैन पर्दैन।
त्यही भएर म नि यतातिर गरिराखेको, किनकि आज भोलिको रोगै त्यस्तै आछ होइन।
हजुर
अनि त्यही भएर हजुरलाई डाइरेक्ट नजाओस् भनेर होइन, नाकबाट हेर्नलाई मात्र एकछिन गरेको मैले।
हजुर हो हो। ल ल।
नाकबाट लामो सास लिनुहोस् गर्ने, मुखबाट गरेर फाल्ने है आमा, त्यसरी गर्ने।
ल। हवस्।
अनि